स्वागत छ सबैलाई। आज हामी अर्थ मन्त्रालयले भर्खरै सार्वजनिक गरेको नेपालको वर्तमान आर्थिक स्थितिपत्र वैशाख 2083 को एकदमै सरल, स्पष्ट र टु the point विश्लेषण गर्दैछौँ। कुनै घुमाउरो कुरा नगरिकन सिधै तथ्य र तथ्याङ्कभित्र पस्नेछौँ। यो दस्तावेजले हाम्रो अर्थतन्त्रको ऐना देखाएको छ। आउनुहोस्, यसलाई सँगै बुझ्ने प्रयास गरौँ। यो आधिकारिक डकुमेन्टलाई एउटा देशको फुल बडी चेकअप जस्तै मानौँ, जसरी हामी डाक्टर कहाँ गएर रिपोर्ट हेर्छौँ नि, ठ्याक्कै त्यस्तै। यसले कहाँ दुखेको छ भनेर रोग मात्र पत्ता लगाएको छैन, ओखती पनि सिफारिस गरेको छ। अब यहाँनिर एउटा रमाइलो प्रश्न आउँछ, एउटा देश कसरी 100 अरब डलरको अर्थतन्त्रमा रूपान्तरण हुन सक्छ? सुन्दा नै वाउ लाग्छ नि, होइन र? स्थितिपत्रले राखेको यो सबैभन्दा ठूलो अल्टिमेट लक्ष्य हो। यो सुन्दा जति आकर्षक छ, त्यहाँसम्म पुग्ने बाटो भने त्यति नै चुनौतीपूर्ण छ। आजको यस विश्लेषणमा हामी मुख्यतया यी पाँचवटा कुराहरू सरसर्ती हेर्नेछौँ। पहिलो, आर्थिक स्वास्थ्य परीक्षण। त्यसपछि विश्वव्यापी दबाव, हाम्रो आन्तरिक वृद्धि र रोजगारी, व्यापार र ऋणको अवस्था र अन्त्यमा त्यो 100 अरब डलर पुग्ने मार्गचित्र। ल, अब लागौं पहिलो खण्डतर्फ, आर्थिक स्वास्थ्य परीक्षण र यसको मूल कारणको निदान। मन्त्रालयको यो प्रतिवेदनले साँच्चै नै एउटा बोल्ड कुरा बोलेको छ। यसले प्रष्ट रूपमा भनेको छ, अर्थतन्त्रलाई रेन्ट सिकिङ अर्थात् असुली धन्दा र आसेपासे पुँजीवादबाट हटाएर साँचो उद्यमशीलता र प्रतिस्पर्धामा लैजानुपर्छ। महँगो चुनाव र अपारदर्शी चन्दाले गर्दा नीतिगत भ्रष्टाचार कसरी बढेको छ भनेर यसले गम्भीर आत्मसमीक्षा गरेको छ। यो एउटा एकदमै महत्त्वपूर्ण र यथार्थपरक स्वीकारोक्ति हो। अब जाउँ दोस्रो खण्डमा, विश्वव्यापी दबाव र रेटिङहरूले सृजना गरेको बाह्य वातावरण। 2026 नोभेम्बर 24, यो मिति डायरीमा नोट गरिराख्नुहोला। यस दिन नेपाल अति कम विकसित मुलुकबाट माथि उठ्दैछ। यो पक्कै पनि हाम्रो लागि गर्वको कुरा हो। तर सँगसँगै एउटा ठूलो डर पनि छ, अन्तर्राष्ट्रिय व्यापारमा पाइरहेको ड्युटी फ्री जस्ता सुविधाहरू गुम्ने जोखिम। यो एउटा दोधारे तलवार जस्तै हो, जसको लागि हामी अहिलेदेखि नै तयार हुनुपर्छ। त्यसैगरी फिच रेटिङ्सले नेपाललाई बीबी माइनस र स्टेबल आउटलुक दिएको छ। यसको मतलब के त? सामान्य भाषामा भन्ला, नेपालले आफ्नो ऋण तिर्न सक्छ भन्ने कुरामा विश्वस्त हुन सकिन्छ। तर गम्भीर विदेशी लगानीकर्ताहरूलाई तान्नको लागि यो रेटिङ मात्र पर्याप्त छैन, धेरै नीतिगत सुधारहरू अझै बाँकी छन्। अब यो 34 नम्बरलाई हेरौँ। 100मा जम्मा 34। यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अनुभूति सूचकाङ्क हो। विश्वका 182 देशमध्ये हामी 109औं स्थानमा छौं। सुशासनको यस्तो कमजोर अवस्थाले ग्लोबल मार्केटमा हाम्रो विश्वसनीयता घटाइरहेको छ, जसले गर्दा वैदेशिक लगानी भित्रिन सकिरहेको छैन। सुशासन बिना बाह्य लगानीको कल्पना गर्नु पनि गाह्रो छ। तेस्रो खण्डमा प्रवेश गरौं, जहाँ हामी आन्तरिक वृद्धि र रोजगारी अर्थात् अर्थतन्त्रको आन्तरिक स्वास्थ्यको कुरा गर्नेछौँ। हाम्रो अर्थतन्त्रको भित्री स्वास्थ्य कस्तो छ त? पछिल्लो एक दशकमा हाम्रो आर्थिक वृद्धिदर औसत 4.2% मात्रै छ। एकदमै सुस्त। अझै पनि कृषिको हिस्सा 24देखि 28% छ भने उद्योग जम्मा 13देखि 15%मा खुम्चिएको छ। सेवा क्षेत्र ठूलो त छ, तर त्यसमा पनि उच्च मूल्यको IT वा एआई जस्ता क्षेत्रको निकै कमी छ। हामीले बलियो औद्योगिक जग बसाल्नै सकेनौं। रोजगारीको अवस्था झनै चिन्ताजनक छ। समग्र बेरोजगारी 12.6% छ, तर 15देखि 24 वर्षका युवाहरूलाई हेर्ने हो भने यो दर झण्डै 23% पुग्छ। यसकै नतिजा हो मध्यपूर्वमा 17 लाखभन्दा बढी नेपाली कामदारहरू हुनु। अझ गम्भीर कुरा त के छ भने हाम्रो कुल रेमिट्यान्सको 37.4% त द्वन्द्वग्रस्त र संवेदनशील क्षेत्रहरूबाट आइरहेको छ। यो हाम्रो अर्थतन्त्रको लागि एकदमै ठूलो र डरलाग्दो जोखिम हो। चौथो खण्ड, व्यापार, ऋण र वित्त। यसलाई अर्थतन्त्रको रक्त सञ्चार पनि भन्न सकिन्छ। यहाँनिर एउटा गजबको विरोधाभास छ। पछिल्लो एक दशकमा निजी क्षेत्रमा गएको कर्जा कुल गार्हस्थ्य उत्पादनको 55%बाट बढेर झण्डै 92% पुग्यो। कर्जा त ह्वात्तै बढ्यो, तर वास्तविक आर्थिक वृद्धिदर भने त्यही 4.2%को वरिपरि नै रह्यो। अर्थात् त्यो पैसा उत्पादनमा गएन, बरु जग्गा, सेयर र आयातमा मात्रै खर्च भयो। यो साँच्चै नै सोच्नुपर्ने कुरा हो। हाम्रा मुख्य आर्थिक सूचकहरू हेर्ने हो भने व्यापार घाटा जीडीपीको झण्डै 30% छ। चालु खाता नाफामा देखिए पनि त्यो निर्यात बढेर होइन, आयात घटेर र रेमिट्यान्सले मात्र धानेर हो।
र सबैभन्दा दुःखलाग्दो कुरा, पछिल्लो 10 वर्षमा जम्मा 1.13 अर्ब डलर मात्र प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। हामीले लगानीको वातावरण बनाउन अझै धेरै मेहनत गर्नुपर्ने देखिन्छ।
ल, अब लागौं अन्तिम र पाँचौं खण्डमा, 100 अर्ब डलरको अर्थतन्त्रतर्फको मार्गचित्र, अर्थात् यसको उपचार। रोग त पत्ता लाग्यो, अब ओखती के त? मन्त्रालयले 5देखि 7 वर्षभित्र औसत 7 प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने, प्रति व्यक्ति आय 3000 डलर पुर्याउने र अर्थतन्त्रलाई 100 अर्ब डलरको हाराहारीमा पुर्याउने एउटा एकदमै महत्वाकांक्षी भिजन अगाडि सारेको छ। यो एउटा यस्तो छलाङ हो जसले हामीलाई न्यून वृद्धिको पासोबाट मुक्त गरेर एउटा सम्मानजनक मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्न सक्छ।
यो सपनालाई विपना बनाउन चारवटा मुख्य इन्जिनहरू तोकिएका छन्। पहिलो, जलविद्युतको विस्तार र व्यापार। दोस्रो, गुणस्तरीय पर्यटन पूर्वाधार। तेस्रो, एआई र सूचना प्रविधिको भरपूर प्रयोग गरेर डिजिटल अर्थतन्त्र निर्माण। र चौथो, वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको सिपलाई स्वदेशमै सदुपयोग गर्ने। यी चार खम्बामा नै हाम्रो भविष्य अडेको छ।
हामी यस विश्लेषणको अन्त्यमा आइपुगेका छौं। लक्ष्य सुन्दा जतिसुकै शानदार लागे पनि यहाँ एउटा एकदमै गम्भीर प्रश्न उठ्छ। के 100 अर्ब डलरको यो महत्वाकांक्षाले हाम्रो विगतको कमजोर कार्यान्वयन र नीतिका अस्थिरतालाई जित्न सक्ला? स्रोतको अभाव भन्दा पनि मुख्य समस्या कमजोर सुशासन र फितलो कार्यान्वयन हो भन्ने कुरा त सरकार आफैले स्वीकार गरिसकेको छ। अब कुरा आउँछ इमान्दारी र निरन्तरताको। यहाँहरूलाई के लाग्छ, के हामी यो लक्ष्यमा पुग्न सफल हौँला? आजको लागि यति नै। फेरि यस्तै महत्त्वपूर्ण विषयको गहिरो विश्लेषणसहित भेट्नेछौँ।